हजुरहरूलाई। हामी चाहिँ नाम्चे आएर सुँगुरै ढाल्यो है।
ए।
घरकोले 15 केजी 20 केजी लानु।
मेरो बुढीलाई चुड्नु जस्तै फिल भएर।
पछि
अर्को चिया खानुहुन्न?
नयाँ कुरा सिकेँ है आमाबाट। के गफ हुँदैछ सम्झिनेहरूको भन्दा मैले क्यामेरा छोडेर गएको थिएँ कि अन गरेर। फेरि अहिले एकदम अर्ग्यानिक सिस्नु। अनि यो चाहिँ मम्मी। गुड मर्निङ साथीहरू, good morning from Namche. Hello everyone, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। बिहानै सबेरै 5 बजे साथीहरू, आजको भिडियो स्टार्ट ब्युटिफुल फ्लावरबाट। यो चाहिँ मेरो युट्युब फ्यामिलीहरूलाई, हजुरहरूलाई यस्तो राम्रो आजको बिहानीको सुरुवात यति राम्रो फुलबाट, मायाका प्रतीक यस्तो राम्रो। ल मेरो युट्युब फ्यामिलीहरूलाई यो फुल चाहिँ आहा यस्तो राम्रो देखिया छ। झन् हिजो बेलुका पानी पर्यो, अनि पानी परेर यो शीत उयो भएर पानी पानी अलिअलि पानी पानी भएर झन् कस्तो दामी देखियो क्या साथीहरू। ल फक्रिन लागेको माया स्वीकार्नुहोस् है त साथीहरू। कहाँदेखि? नाम्चेबाट। अनि गाइज बिहानीको सुरुवात चाहिँ यस्तो राम्रो, नेचर यति आनन्दमय। वहाँनिर हेर्नु न, एउटा, एक, दुई, तिन, चारवटा, पाँचवटा, ठ्याक्क पाँचवटा। हजुरहरूले कतिवटा देख्नुहुँदैछ? पाँचवटा डाँडा चाहिँ सट्ट देखिरहेछ। अब भरे त्यो कुहिरो सट्ट खोलेपछि यस्तो दामी भ्यू देख्छ है। अनि साथीहरू म चाहिँ उठिसकेको छु 5 बजी नै। मलाई चाहिँ यस्तो कतै घुम्न गएँ, स्पेसली यस्तो पहाडी भेगतिर यसरी घुम्न गयो भनेदेखि चाहिँ मलाई बिहानै उठ्न मनपर्छ क्या। किनभने बिहान पहाडतिरको बिहानको सुरुवात यस्तो आनन्द हुन्छ। हजुरहरूले ब्याकग्राउन्डमा पनि सुन्नुहुँदैछ होला, चराचुरुङ्गीहरूले गीत गाइरहेछ, कराइरहेछ, उठ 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 भनिरहेछ, यस्तो आनन्द हुन्छ क्या। अनि तीमाथि यहाँ यस्तो चिसो छ। म चाहिँ एकछिन चाहिँ होइन यो के अरे स्वेटर नलाइकन अब यत्तिकै भिडियोहरू बनाउँछु भनेको, कहाँ साथीहरू सक्ने थरर कामे जस्तो भयो। अनि फेरि कोठामा गएर अनि भिडियो अनि स्वेटर लिएर अनि भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि यो चाहिँ रहेको छ हामी बसेको होमस्टे गाइज। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो सुजन श्रीमानजी। हाई श्रीमानजी।
यहाँ यति राम्रो गुलाब छ, तिमीलाई टिपेर दिनु त मन थियो, तर मलाई यो फुल टिप्न त्यति खासै राम्रो मन पर्दैन।
होइन, यो फुल यति राम्रो छ कि कसरी चुड्न सकिन्छ क्या साथीहरू?
त्यही भएर चुड्नु मन लाग्यो, तर त्योभन्दा पनि मेरो बुढी, त्योभन्दा पनि मेरो बुढी धेरै राम्री छ, त्योभन्दा पनि मेरो बुढी धेरै राम्री छ। मलाई त्यही भएर त्यसलाई चुड्नु भनेको नि मेरो बुढीलाई चुड्नु जस्तै फिल भएर।
बिहान बिहान।
त्यही भएर मैले नचुडेको। त्यो चुड्नु भनेको मेरो बुढीको अपमान गर्नु, मैले त्यसलाई चुड्नु भनेको। ठिक भयो?
के?
मैले ठिक बोलेँ नि?
बिहान बिहानै नहसाउन साथीहरू। अनि ओए बिहानै म बिहानै किन पनि उठेको भने नि, हुन त म यतिकै बिहान त उठ्छु, अनि तर किन भने पनि नि हामीलाई यहाँ तल्लो घरमा के भनेर बोलाउनु भएको छ सुजन? बिहानै के छ अरे?
7 बजे?
7 बजे होइन, 6 बजे आउनु भन्नुभएको छ।
ए, 6 बजे सुँगुरवाला?
सुँगुर काट्ने भन्नुभएको छ कि साथीहरू। अनि हामी हिजो गएको होमस्टे, यहाँ तल्लो घर पनि होमस्टे नै हो। अनि त्यहाँनिर चाहिँ आज पूजाहरू के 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 छ अरे। अनि त्यही भएर हिजो गेस्टहरू कोही नराख्नु भएको। म चाहिँ हिजो त्यहाँ फुल देखेर आत्तिएर त्यहीँ पुगेको थिएँ। अनि दिदीले चाहिँ के भन्नुभएको छ भने भोलि सुँगुर काट्ने हो भन्नुभएको छ, त्यस अनि आउनु भन्नुभएको छ। अनि त्यही भएर म यहाँदेखि तल्लो घर हेर्न जाँदैछु क्या। यहीँदेखि हेर्नु पऱ्यो कस्तो चाँजो बाँझो भइरहेछ यस्तो गरेर। हेर्न साथीहरू, यहाँनिर चाहिँ यस्तो हुन्छ क्या। अनि साग सब्जीहरू हुन्छ होइन। यहाँ रायोको कस्तो राम्रो बिउ राख्नुभएको रहेछ अङ्कलजीहरूले। जरिङ्गो पनि रहेछ होइन। जरिङ्गो पनि रहेछ यो। अनि हाम्रो तराईतिर त सानो सानो बकुला हुन्छ नि त। हाम्रो मम्मीले चाहिँ यत्रो बकुला देखेको छक्कै पर्नुभयो, यो त विकासे बकुला होला, हँ एआई बकुला होला भन्नुहुँदै थियो क्या मम्मीले, होइन होला भन्दै भन्नुहुँदै थियो। अनि पाहाडतिर त ठुलो ठुलो बकुला हुन्छ नि, यो त झन् सानो हो मम्मी भनेर भनेको, हो र यस्तो हुन्छ र भन्दै भन्नुहुँदै थियो होइन। हेर्नु अब केही चलपलै रहेन रहेछ गाइस यता केही। ओहो कस्तो आनन्द दिएको गाइस। हजुरहरूलाई यो भिडियो हेर्दा तपाईँहरूलाई पनि कस्तो आनन्द भएको होइन, हो कि नै साथी? अनि हजुरहरू पनि भिडियो हेरेर अब कस्तो हुन्छ भनेदेखि यता नाम्चे भेरेटारतिर हामी चाहिँ, मेरो नाम्चे चाहिँ यो फर्स्ट टाइम हो। म चाहिँ नाम्चे भन्थेँ क्या, नाम्चे नाम्चे भन्थेँ, तर नाम्जे चाहिँ रहेछ है। अनि मेरो चाहिँ यो फर्स्ट टाइम हो, म पहिले आएको थिइनँ, तर पहिले त्यो आउने आउने भनिरहेको थिएँ। यस्तो आनन्द रहेछ क्या एकदम। तपाईँहरूलाई गाउँले जीवन एकदम गाउँले भाइब मनपर्छ भनेदेखि चाहिँ अवश्य साथीहरू। ओइ आज त सिस्नु पो खानुपर्छ है क्या हो। यहाँ सिस्नु रहेछ क्या, कस्तो दामी। ऊ यहाँ क्या कस्तो दामी सिस्नु रहेछ क्या। अनि हाम्रो मम्मीहरूलाई पनि सिस्नु मनपर्छ नि त, अनि सिस्नु पो खाइदिउँ कि क्या हो भन्ने पो भयो त साथीहरू। हो अनि गाइस यहाँनिर चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ साग सब्जीहरू के के हुन्छ, तपाईँलाई के खानु मन पर्यो आफै टिपेर खाँदा एकदम। अब होमस्टे भनेपछि के हो हजुरहरूले बुझिहाल्नुहुन्छ होइन। अनि फेरि मलाई चाहिँ फेरि आज बिहान 7 बजीभित्रमा आइपुग्नु भनेर तल जाँड खाने निम्त पनि आएको छ साथीहरू हिजो होइन। जहिले पनि आउनु है बहिनी, आउनु ल आउनु भनेर भन्नुभएको छ। अङ्कलजी पनि खुसी हुनुभएको थियो। लाग्यो है साथीहरू मगर गाउँ घुम्न, घले गाउँ, गुरुङ गाउँ, धेरै गाउँ छ। यो चाहिँ रहेको छ हाम्रो मगर गाउँ। यो चाहिँ मगर बस्ती रहेछ साथीहरू, टोटली मगरहरू। अब म त गाई गोठमा गाई दुहेर खाम भनेको सब गोरु रह, गाई दुहेर खाम भनेको सब गोरु रह।
Oh my
मुनि अनि साथीहरू यो चाहिँ सबैजना यहाँ प्राय चाहिँ, सबैजना त भन्न सकिन्न, तर प्राय चाहिँ यो सबै मगर बस्ती क्या, मगर गाउँ रहेछ साथीहरू। अनि राम्रो एकदम ब्युटिफुल आनन्द, गाउँघर मनपर्नेलाई चाहिँ एकदम आनन्द छ। चलो गाइस हामीहरू तलतिर जाऊँ, घुमौँ, अझै तलैसम्म जाऊँ। जाऊँ गाइस, चलो जी आउनुहोस्। के के खेती गरे होला है? ए दिदी गुड मर्निङ।
मर्निङ मर्निङ बहिनी मेरो यहाँ तपाईँहरू पनि मासु लानुहुने?
अँ मासु 1 केजी जति चाहिँ गरिदिनु न।
हुन्छ।
हजुर कि घर अलिक लाने सिजन? कतिखेर काट्ने दिदी?
काटिसकेछ।
ए काटिसकेको?
अँ मारिसकेछ। त्यहाँ खुर्काउँदैछ।
ए मारिसक्नु भयो?
अँ।
हामी अलिक तलसम्म घुमेर आउँछौँ ल।
त्यहाँ हेर्नु आउनु नि, त्यहाँ खुर्किँदैछ।
ए हो, लु हामी अलिकति तलसम्म गाउँ घुमेर आउँछौँ नि त दिदी ल।
ल ल बहिनी ल।
दिदी यहाँदेखि तल कतिसम्म छ होमस्टे यस्तोहरू?
अलिक तलैसम्म जानु नि।
अलिक तलैसम्म गाउँघरमा। साथीहरू दिदीले भोलि सुँगुर काट्छ आउनु है बहिनी भन्नुभएको थियो नि, अनि दिदीको चाहिँ सुँगुर ढलिसक्यो अरे, अनि आउनु है मासु कति चाहिन्छ भन्दै भन्नुहुँदै थियो। अनि हामी चाहिँ अलिकति तलसम्म गाउँ घुम्न जाऊँ, कस्तो छ गाउँ ल। ओहो अलिक तलसम्म जाऊँ न त सुजन, यसो हेरौँ, हाम्रो युट्युब फ्यामिलीहरूलाई पनि देखाऊँ नाम चाहिँ कस्तो रहेछ त, के रहेछ त, त्यहाँनिर कस्तो कस्तो के के पाइँदो रहेछ। जाऊँ न त हामी पनि हजुरहरूलाई पनि घुमाऊँ। आमा सन्चै हुनुहुन्छ? नमस्ते।
हजुर नमस्ते।
के गर्दै हुनुहुन्छ?
म यस्तै हो धन्दा हो।
धन्दा। हजुरहरूको नि होमस्टे हो यता?
मेरो त छैन।
ए यो चाहिँ घर हो।
यो घर हो।
तपाईँ कुन मगर हो?
हजुर।
तपाईँ कुन मगर हो?
मगर होइन, म त छेत्री हो।
ए छेत्री हो?
हजुर, एउटामै छ मगरमा एउटामै छ यहाँ, अरू सबै मगरको उयो छ कि हाम्रो मात्रै हो यहाँ।
हजुर? अँ ए तपाईँ मात्रै एकजना छेत्री?
के भन्नुभयो?
तपाईँ मात्रै एकजना छेत्री, सब मगर? ए त्यही त सबजना मगर हुनुहुँदो रहेछ। मैले सोचेँ तपाईँ पनि मगर। हस् म यसो हेर्दा कुन थरी जस्तो देखिन्छु?
राइनी होला।
राइनी?
राइनी कि लिम्बुनी हो?
ल, तर म नेवार्नी हो। सुहाएन है साथी, नेवार्नी भन्दा त राम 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 राम। बुढो चाहिँ नेवार, तर म राई हो।
ए, हुन्छ त त्यसमा नि।
दुईटा पो थर भयो त आमा।
अब त्यस्तै हुन्छ त अनि, के गर्नु?
साथीहरू, लु हेर्नुहोस् है बखडा, आमामा यस्तो मजाले फलेको छ, यस्तो मजाले। वाउ, यो पनि निलो निलो भएर पाक्छ, रातो रातो निलो निलो भएर यति बाक्लो फलेको छ बखडा। साथीहरू हेर्नुहोस् त कस्तो मजाले फलेको बखडा, कति धेरै। ल मलाई यहाँ आमाले बखडा फलेको छ मेरोमा, आल्चा बखडा। जरुर आमा, मैले हेरेँ मस्तसँगले, फोटो पनि खिचेँ।
हो र? खै कस्तो खिच्नुभयो हेर्नु त।
हजुर, हेर्नु नै।
यो खाने बेलामा आउनु है, फोटोमा खिचेर हुँदैन।
कसरी आमा?
यहाँ खाने बेलामा आउनु। फोटोमा खिचेर हुँदैन।
हुँदैन।
किन तपाईँले त्यो उयो के बोक्नुभयो?
के हो, के लागेछ?
हेर्नु त तपाईँको मोबाइल।
ए, यो फुल नि, फुल, उ त फुल।
ए।
उयो फुल यसो लगाएको थिएँ कि। ल, कुन महिनामा पाक्छ भन्नु त?
अब अहिले भनेको जेठ हो, असारमा आउनु न।
असारमा? असारमा यत्रो यत्रो रातो रातो निलो निलो हुन्छ होइन, त्यसरी पाक्छ होइन?
अन्त।
ल हुन्छ, म फेरि आयो भने जरुर आउँछु ल।
आउनु न तपाईँ।
ल, आयो भने चाहिँ म तपाईँलाई भेट्न आउँछु नि त।
आउनु न त।
ल।
ल।
लु आमा, अहिले लागौँ।
हवस्।
ल, पछि चिया खाने तरिकाले आउँछु ल।
चिया खाने तरिकाले?
अँ, पछि चाहिँ।
अर्को चिया खानुहुन्न?
खाँदिनँ नि।
हो र?
यस्तो यस्तो, अनि बिहान बिहान कहाँ खानु?
आङ्गो टिङ्गो हौ, आङ्गो टिङ्गो हौ, खानु नि त, अलिकति खाएर जानु। अब आमाको हातको के खानु छ?
अनि छेत्री भनेको नि तपाईँ?
भयो नि, म मान्छे लगाइराख्छु, अब ल्याइराख्छु नि त म।
जस्तो गाउँमा बस्यो त्यस्तै हुँदो रहेछ होइन?
हो नि, यस्तो हुन्छ कि? भाइलाई नि बोलाउनु।
ओइ, आऊ रे अलिकति खानु।
ऊ अब यस्तो घिनलाग्दो घर छ, नघिनाउनु ल।
आमै, त्यस्तो होइन आमा, त्यस्तो होइन, कस्तो घिनलाग्दो होइन आमा, यस्तो चाहिँ अलिक खाइँदैन कि। अनि अर्कोचोटि चाहिँ रातो चिया, सेतो चिया खाने गरी आउँछु।
ल, मेरो गाई पनि ब्याउँछ मेरो।
सानो नानी छ। कहिले?
अब ब्याउने बेला भयो त, देख्नु भएन, उता गएर हेर्नुभयो त अनि।
उता हेरेँ कि, तर म थाहा पाइनँ नि त, त्यो ब्याउने, अब मोटो म त उयो होला भने कहिले ब्याउँछ?
अब यही असारमा ब्याउँछ हौ।
असारमा?
असार जेठमा ब्याउँछ।
असार।
अब के खानु हुने त अनि? आएर बोल्नुभयो।
होइन।
मेरो छोरी जस्तो लाग्यो क्या, मेरो छोरीको काठमाडौँ छ, होइन?
हजुर।
उहीँ बस्छ। एउटा दुबईमा छ छोरा, होइन?
हजुर।
अनि दुईटा आर्मी छ। म त एक्लै, घर हेर्नु यस्तो जङ्गल हुन्छ।
ए राम।
बुहारी ल्याइदिँदैन।
केना लौ, छिटो बल गर्न पर्यो। आमा एक्लै हुनुभयो यत्रो घरमा एक्लै?
एक्लै त म। अनि बुहारीहरू आए त यसो स्याहार्छ नि, मलाई त स्याहार्नु परेको छैन। यसो पाहुना पात आउँदाखेरि राम्रो बोली हुने, ल्याइदिए त हुन्थ्यो नि। ल्याइदिँदैन। यसो भन्छ मेरो छोराहरूले त, के भन्छ भने नि, नानी, अहिले के बिहे गर्नु? यहाँ भाइ हुनुहुन्छ। जति बिहे गरे पनि, के अरे, उयो गर्यो। त्यहाँ उयो रेकर्ड गर्नुभएको छ।
यो चाहिँ हाल्नु भएन, यो चाहिँ हाल्नु भएन।
नगर्नु है त्यस्तो।
यो चाहिँ हाल्यो भने त भाइरल हुन्छौँ हामी आमा, होस्, नआउँ ल।
मेरो नानी जस्तो लागेर मैले भनेको कि, नत्र भन्दिनँ।
लु, म चाहिँ अब जानु पर्यो।
चिया खानु नि त, म पकाउँछु।
चिया नखाम आमा, अर्कोचोटि सिया खाने तरिकाले आउँला।
सिया कस्तो सिया खानु?
सिया भने यस्तो भन्छन् कि हाम्रोतिर चाहिँ।
ए।
तपाईँले अर्को चिया के भन्छन् अरे यतातिर चाहिँ त्यसलाई?
आङ्गो टिङ्गो भन्छन्।
आङ्गो टिङ्गो? आमामामा। आङ्गो टिङ्गो।
टिङ्गो।
त्यो चाहिँ के यताको भाषामा हो कि त्यो लोकल भाषा?
होइन, होइन। यो आङ्गो टिङ्गो भने कस्तो भने नि नानी, मैले भनेको हो कि।
हजुर। भन्नु त।
यसरी खाने चाहिँ आङ्गो होइन, अनि टिङ्गो भने यसरी बटुका खाने।
ए, टिङ्गो?
आङ्गो र टिङ्गो।
आङ्गो टिङ्गो भनेपछि आङ्गो चाहिँ धेरै खाइँदैन, टिङ्गो चाहिँ कहिलेकाहीँ तिर्खा लागेको बेला अलि अलि मात्रै आमा, फेरि फेरि आउला न है।
कहिले आउनुहुन्छ? म पकाइराख्छु, म पकाउँछु त। म मान्छे लाउँछु।
छेत्रीले?
पकाउनु परेन अनि।
तपाईँलाई यस्तो बटुको लिएर जाँदाखेरि दिँदैनन्, छिटो दिँदैनन्, अनि आफैले पकायो भने त निकालेर उयो गर्नु परेन।
त्यो त हो। लु आमा है त, गफ गऱ्यौँ, खुसी लाग्यो।
हवस् लु अब
म हजुरलाई याद गर्छु, पछि आयो भने म जरुर आउँछु ल। के
आयो भने भन्नुहुन्छ, आउनु नि अब।
जरुर आउँछु। सबैजना यता त रमाइलो खालको मान्छे हुनुहुँदो रहेछ।
यस्तो घिनलाग्दो बुढीलाई के को रमाइलो,
त्यस्तो होइन नि हौ आमा, त्यस्तो नभन्नु न।
पुरा घिनलाग्दो छ। अनि हाम्रो घर हुने तपाईँ त पाइला पनि टेक्नुहुन्न, यस्तो फोहोरी नै फोहोरी छ भने।
होइन, त्यस्तो होइन। ए राम, के भन्नुभएको?
हो नि।
तपाईँहरूको ठाउँ तपाईँहरूको गाउँ राम्रो लागेर त हामी आउँछौँ त।
आउनु आउनु, घुमेर आउनु, सम्झिनु।
अनि ल, मेरो सानो नानी सुताइराखेर आएको छु कि, नानी पनि छ मेरो, छ नि, छोरी छ।
नानी छ, नानी छ, ए ल
ल आमा अहिले हस् आमा।
राम्रो यात्रा होस्।
भनेको चाहिँ छ्याङ आम्बो। अनि साथीहरू, यहाँबाट चाहिँ एउटा कुरा कस्तो भनेदेखि हामी जस्तो जस्तो हाम्रो वरिपरि जस्तो वातावरण छौँ हामी त्यस्तै त्यस्तै हुन्छ कि। अब आमा छेत्रिनी भए पनि अब सब मगर गाउँ भएपछि चाहिँ
जस्तो देश त्यस्तै भेष।
त्यही भएर साथीहरू, यहाँ हिजो अङ्कलले मलाई, मैले वचन दिएर आएको थिएँ, म आउँछु 7 बजीभित्रमा भनेको थिएँ। 7 बजेको छैन नि अहिले, 6 बज्नु आएको, के बज्यो?
6 बजेर
अनि मैले वचन दिएपछि चाहिँ त्यो चाहिँ मलाई पुरा गर्नु मनपर्छ। बा पर्खिनुहुन्छ अङ्कलले, यहाँ मलाई कोसेली लिनु बोलाउनु भएको थियो क्या। खै त साथीहरू, यहाँ अङ्कलजीकोमा हामी आयौँ, तर अङ्कल उठ्नु भएको रहेन रहेछ। म त यहीँको बासिन्दा जस्तै भइसकेँ, सर्टकट बाटो पनि चिनिसकेँ। आउन, अब हामी चाहिँ कहाँ जाँदैछौँ? सुँगुरको मासु लिन। यता त सबैजना मगर भाषा बोल्नुहुन्छ है क्या तपाईँहरू हो?
हजुर।
ए
यहाँ खड्काहरू छ माथि भुजेल, उनीहरूले मगरै बोल्छ।
मगरै बोल्छ है? ए त्यही त।
कटुवाल सबै मगर, कटुवालहरू सबै
हजुर, सबैले मगरै बोल्नुहुन्छ? ए
मगरले जितेको।
अँ
उनीहरू चाहिँ अब पर्वते नै बोल्छ, हामीसँग चाहिँ
हजुर। ए तपाईँहरूसँग चाहिँ मगरै बोल्नुहुन्छ? ए
मगरले धेरै जितेको छ, गाउँ नै मगर।
मनै लोभाउने फुल है साथीहरू। गुड मर्निङ छोरी। अब रिसाउँछ, मसँग आउँदिनँ पो त। Good morning. हेर हेर पूर्वबाट झुल्किएछ घाम, यो छातीमा लेखिदिए तिम्रो मैले नाम। रिसाएर हेर न, उफ घाम। साथीहरू, हामी चाहिँ आज बिहान हाम्रो मम्मीलाई इस्कुसको मुन्टा हिजोदेखि भन्नुहुँदै थियो। सो आज चाहिँ हाम्रो दिदीले यहाँ इस्कुसको मुन्टा बनाइदिनु हुँदैछ। यहाँ चाहिँ सिस्नो टिपेर ल्याइसक्यो। अनि आज चाहिँ मम्मीहरूले इच्छा गर्नुभयो कि के खाने त, साग सब्जी खाने, हरियो सागपातहरू खाने, के खाने भन्ने भयो। अनि यहाँ सिस्नो देखियो, सिस्नो देखेपछि ल सिस्नो खाऊँ भनेको। यहाँ हेर्नु न, पातले सिस्नो, पातले सिस्नो यस्तो मिठो हुन्छ। कसलाई मनपर्छ साथीहरू सिस्नो, कमेन्ट गर्नु ल। आज चाहिँ हाम्रो एकदम अब यहाँ आएपछि अर्ग्यानिक खाने एकदमै वाउ। ओ ए अनि हामी चाहिँ फेरि तल सुँगुर पनि काटिरहेको छौँ हो। अनि सुँगुरको मासु लिनु जानुपर्ने। मेरो पुके चाहिँ फेरि यहाँ मलाई खोज्दैछ, फेरि रुँदैछ उहाँ ब्याकग्राउन्डमा, बाजा बज्दैछ। अनि कोही कोही मान्छेहरूलाई चाहिँ सिस्नो मन पर्दैन अरे, किनभने सिस्नो खाँदाखेरि मुख पोले जस्तो हुन्छ अरे, मुखै पोल्छ अरे। मलाई पनि पहिले त्यस्तै लाग्थ्यो कि साथीहरू, म नि सानोमा सिस्नो खान्न थिएँ, किनभने सिस्नो खायो भने मुखमा खाँदाखेरि पनि त्यो पोल्छ जस्तो हुन्थ्यो क्या। अनि सो यति धेरै रहेछ। केलाएकै हो त मम्मीले?
यहाँ केलाउनै थियो नि त अघि पनि, मैले त्यहाँ केटाकेटीले खेल्छ भनेर
अघि किराहरू देखेको थिएँ क्या एउटा दुइटा।
यस्तो यस्तोमा चाहिँ हुन्छ क्या, यस्तो पातले सिस्नु पनि रहेछ नि त, हेर्नु।
कहाँदेखि
पातलेमा चाहिँ छ भन्थ्यो क्या अस्ति।
पातले पनि रोप्नु भएको रहेछ। पातले सिस्नु।
मम्मी गुड मर्निङ यता।
यो तिन खालको छ सिस्नु त।
Mummy good morning.
नमस्ते सेवा।
आजको ब्लगमा स्वागत छ तपाईँलाई।
सेवा ढोक। Welcome.
यो कपडा के गर्नु राखेको यता छ है।
यता दिदीलाई पनि, दिदीलाई पनि यता हाई भन्नु दिदी मेरो ब्लगमा।
धन्यवाद। धन्यवाद। हाई।
ल
यो सिस्नो केलाउँदैछु।
सिस्नु केलाउनु हुँदैछ साथीहरू।
दिदी बहिनी भएर
कसो अरे दिदी?
झ्याम्मै के गालामा
पारिदिइहालौँ यसले त।
अन्त 3-4 दिनसम्म पोलिरहेको छ यो सिस्नोले त।
पोल्छ त।
यसले
अँ, यो खालकोले चाहिँ क्या यो पोल्छ।
3-4 दिन होइन, 24 घन्टा चाहिँ पोलेको पोलेको गर्छ।
अँ,
अनि के लाउनुपर्छ थाहा छ?
सिगान।
छ्या।
सिगान,
हामी सिगान लाउँथ्यौँ हामी पहाडमा।
सिगान हतार हतारलाई।
हो त, सिँगी गरेर लगाइन्छ, अलिक हराउँछ नि त भोलि।
हो र।
सिगानले खोइ
यसले चाहिँ अलिक पोल्दैन, यसले त यो चाहिँ हातले पनि टिप्न सकिन्छ है यो खालको त।
छैन यसमा।
लो।
ए सुतेको उस्तै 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 म पनि
ओ त्यति पो।
ओइ सुजन, हामीलाई कसो गरिदेऊ
उस्तै
उहाँ
अनि अहिले हाँस्ने यस्तो सानो
बिस्तारै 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 भनेको त म पो होइन त करा।
हाँस्दैछ त्यहाँ। ए बिर्सेछ नि त होइन नानी सुत्ताको।
पुकु माउलाको बज्यू कसरी हाँस्छ अरे
अन्त चकमन्द त भएको थियो।
हजुर।
भन्दिनँ अगाडि त, मम्मीको अगाडि त भन्दैन फेरि। सिस्नु खाने हो यो।
उल्टै पो आफै पो हाँसिरहेको।
सम्झिने त होइन। हा हा हा।
साथीहरू हामी चाहिँ नाम्चे आएर सुँगुरै ढाल्यो है साथीहरू, देख्न सक्नुहुन्छ यत्रो सुँगुर।
कल्पना कि काका 2 केजी, काका 3 केजी अनि काका केजी।
धार्नीले बेच्नुहुन्छ कि केजीले बेच्नुहुन्छ यहाँ तपाईँहरूको?
केजीले हो यो धार्ने भएन
केजी धार्नी एउटै हुन्छ हाम्रो।
ए तर एउटै घरकोले 15 केजी 20 केजी लानुहुँदो रहेछ होइन?
2.5 किलो हुन्छ, यो केजीले 2।
अँ, अब 10-10 केजी जोखिदिनु।
त्यो होमस्टे भएर होला होइन?
हजुर, आफूले
होइन, आफूले नि हामीले खाएर खान्छौँ नि त।
ए हो,
राख्छौँ क्या अब यो उब्रेको।
होमस्टेमा पनि हो हुन्छ त।
यसै होला साप्ने त।
त्यो पाउँछ आफ्नो घरको जस्तो हुँदैन क्या अरूको।
हो यो त पुरै
3 केजी होइन?
अँ, 3 केजी अब इला होइन तर साप कि मात्रै छ है।
कति लाग्यो?
15 जपुन अहिले।
बिसेमको
20 लाख पुग्दैन होला तपाईँलाई।
पुग्छ, पुग्नु त।
एमको झ्याउ मात्रै सानो 20 20 काम।
तर यसपालि 20 जोकेर राख्नु त मेरो पुगेन भने चाहिँ निकाल्नु त 5 केजी।
हुन्छ।
हुन्छ हुन्छ, जे गर्दा नि।
भयो मेरो यो
इला कति छैन?
15।
15।
15।
यसैमा काम हेर्नु त, खलमासु काम हुन्छ।
सुत्ता बसी बस्नु पानी। फलमासु होइन त क्या।
फलमा चाहिँ यहाँ आइहाल्यो नि त।
गुरु इसै धिर्से मात्रै पानी।
काम हो नि त।
उसो नि
अनि सुकी दिने ए सबैतिर।
मगर भाषा बोल्नु हुँदो रहेछ, हामी केही बुझ्दिनँ रहेछौँ नि। वेट,
किला चाहिँ अब लाइन पाकिरहेको पर्ला।
पछाडि पछाडि।
यसै हटेर उता खानु चाहिँ कामी मात्रै अब।
आसी मात्रै काम
धाचेले त।
चेपमा
2
2 केजी।
साथीहरू नाम्चेमा आएर हामीले सुँगुर काटेर खायो। ल हेर्नुहोस् त, यस्तो बोसिलो सुँगुर, यस्तो दामी, हेर्दै यस्तो राम्रो मासु हुन्छ। फेरि पहाडतिरको सुँगुरको मासु यस्तो मिठो हुन्छ होइन, तराईतिरको भन्दा त्यो मासुको टेस्टै छुट्टै हुन्छ क्या।
सन्ध्या उही होला का केजी हामी राख्नु
म त खाँदिनँ होइन,
सन्ध्या मै ऊ चाँ खाँगर ज्या
नखाने मान्छे फेरि उहाँ। अनि साथीहरू
कहाँ खान्छ कि अरूलाई छ यो मैले
हेरेरै चित्त बुझाउँछु भनेर।
तर हेरेर खाउँ लागेको चाहिँ भन्नु
इले त
कामेले काइदिन्छ
खाउँ न
हाम्रो त्यो के अरे राँगाघाट जस्तै फिल हुँदो रहेछ क्या।
भेनाइसे 2 पाडी
हो। अनि गाउँमा लोकल यसरी हामी चाहिँ यहाँनिर भाग
2 केजी।
2 केजी।
पर्खेर बसेको क्या, हामीलाई कतिखेर दिनुहुन्छ भनेर भाग पर्खेर बसिरहेको छौँ।
ए कोही निक्ला त
यहाँनिर दाजुहरूले काट्नु हुँदैछ, दाईहरू सब के अरे नेवारी बनाएछ, मगर भाषा बोल्नुहुन्छ।
मगर
हामीलाई त त्यो म्युजिक बजे जस्तो लाग्दो रहेछ कि के हो के हो।
होलमा काम ला छन्ने उइसे यदि इसे छेले जे कि
सेसे।
दिदी अन्डा थोरै रहेछ कि है?
आन्टी बिरामी आन्टी त।
अन्डा
ल होला होला काहीँ लेख्छ हिरा माछा भने माटो टोकेर खास जाऊ त दिएन त।
कहीँ
माछा इसो
लु लु लु, 5 किलो छ होइन?
5 केजी अझै।
सन्ध्या मै काके जामी हो त लु।
4 केजी।
ए इला कौन का
कृष्ण
इसे
नाम चाहिँ नि
रेडी छ खाने।
दिदी त हामीलाई हो। ए हामीलाई चाहिँ अलिक बोसो कम भएको हालिदिनु ल, बरु हड्डी हालिदिनु।
हुन्छ।
अँ
फलमासी दिँदा पनि भयो।
अँ।
खुलाको।
तपाईँहरूको भाषामा यता आइज भात खानु जाऊँ भन्दा कस्तो भन्छ? भन्दा के भन्छ?
ए हेमो गइकिरा त।
हजुर
ज्याले भन्छ होइन र तपाईँको भाषामा?
के बुझेँ? इजारा
इलारानी।
इला रानी। ए इला रानी जे जे ज्याजा कि होइन। ओहो इला रानी ज्याजा कि होइन भयो। इला रानी ज्याजा कि होइन होइन।
ए ज्या के हुन्छ खाना खाना आउनु है भनेको चाहिँ।
इला रानी ज्याजा कि होइन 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 होइन।
होइन भनेको जाउँ
इला रानी ज्याजा कि होइन।
अहिले भन्ने
इला रानी ज्याजा कि होइन। साथीहरू हामीले चाहिँ मासु लिएर आयौँ। हामीले चाहिँ 1 केजी। अब हामी उयो दर्शन भाइ पनि खानुहुन्न, मम्मी पनि खानुहुन्न, सुजन म अनि मम्मी अनि हामी यतिजना मात्रै हो। 1 केजीले छेरुन्जेल हुन्छ। अनि बोसो चाहिँ धेरै खान सक्दिनँ म। फलमासु अब त्यत्रो सुँगुर काटेको आमामा कति 102 आमामा कति केजी हो त्यत्रो 200 केजी कति केजी भन्नुहुँदै थियो खै। अनि त्यत्रो सुँगुर राम राम। अनि साथीहरू हामी चाहिँ कस्तो यो तराई बस्नु पनि साह्रै गाह्रो हो। पहाडतिर अलिकति होइन सास भर्न क्या सक्दिनँ। मेरो छोरी साकेला नाचेको नाचे चाहिँ है। चल आज त सिस्नु खाने कि मासु खाने कि मुन्टा खाने कि?
बालेन क्या।
ए कडाइमै पकाउनु हुँदो रहेछ है।
कराईमा।
साथीहरू हाम्रो सिस्नु पाक्दैछ है। ओहो हामी चाहिँ भड्डु भाँडामा बनाउँथ्यौँ।
भड्डुमा पनि हुन्छ नि।
ल है साथीहरू
आज ग्यासमै बनायो।
हाम्रो चाहिँ यहाँनिर सिस्नु पाक्दैछ घोटेर घोटेर। के हाल्नु पर्दैन है सिस्नुमा त दिदी? टमाटर अदुवा पनि केही पर्दैन।
केही लाउनु पर्दैन। यस्तै मिठो हुन्छ नि बहिनी।
मलाई नि यस्तै मिठो लाग्छ।
लसुन चाहिँ लाउनुपर्छ क्या, काँचो लसुन।
लसुन चाहिँ लाउनु अनि खोर्सानी।
खोर्सानी पनि लाउँदिनँ, त्यत्तिकै त्यही सादा ठिक्क हुन्छ।
ल आज हामी दिदीको हातको खाने
गल्यो
सिस्नु। साथीहरू हाम्रो चाहिँ यहाँ सिस्नु पाक्दैछ, एकदम अर्ग्यानिक सिस्नु, पातले सिस्नु, जङ्गलको सिस्नु, अनि दुइटै सिस्नु मिक्स छ है यहाँनिर।
दुईवटा
पातले सिस्नु छ होइन, अनि के के सिस्नु भन्छ बहिनी?
ताप्ले अनि त्यो अल्लो
भाङ्रा, अल्लो,
भाङ्रा अल्लो सबै
अनि यो यहाँको चाहिँ के भन्छ त्यो सिस्नो?
तिन खालको छ यहाँ।
घरको।
घरको छ।
घरको सिस्नु, घरको सिस्नु, भाङ्राङ सिस्नु, अल्लोलाई भाङ्राङ भन्छ क्या।
ए
अनि त्यहाँदेखि उसलाई यो पातले सिस्नु पनि छ है गाइज यहाँ।
हामी त दह्रो भएर जाने पर्यौँ है गाउँको अर्ग्यानिक।
यो सिस्नु खायो भने खुन पनि बढाउँछ, स्वास्थ्यलाई राम्रो हुन्छ है गाइज।
हजुर प्रेसरहरू भएकोलाई त धेरै राम्रो है झन्।
तपाईँहरू पनि प्रेसर हाई हुनेले खाने हो यो, लो हुनेले खाइयो भने चाहिँ ढलिन्छ फेरि।
हो र। ल
तर नुन धेरै लाएर खानुपर्छ लो हुनेले।
गुन्द्रुकको अचार, सिन्की कस्तो अमिलो मिठो बास्ना आएको, थुकै आयो मेरो त। चाहिँ हाम्रो यो अनि यो चाहिँ हाम्रो पोर्क पनि हाम्रो रेडी भइसक्यो साथीहरू। यता आगोमा पकाएको कस्तो मिठो हुन्छ यो चाहिँ। ल
सधैँ खानु पनि राम्रो हो, राम्रै हुन्छ नि, तर के खानु धेरै खर्चालु पनि भइन्छ
होइन होइन, कोलेस्ट्रोल बढ्छ। बियरले कोलेस्ट्रोल एकदम बढाउँदो रहेछ।
हो कि।
मान्छे मोटाउँछ।
प्रेसर हाई हुनेले खानु हुँदैन अरे नि फेरि यो बियर।
पुरा बढाउँछ यो उयो।
त्यो ऊ पनि खानु हुँदैन, प्रेसर हाई हुनेले। त्यो बट्टाको के पो भन्छ, बिर्सेँ नाम पनि नआएको। बट्टाको क्या।
बट्टाको के ऊ मासुहरू?
होइन होइन।
क्यानबियर।
अँ हो, त्यस्तो नि खानु हुँदैन।
क्यानबियर खायो भने हाम्रो यो उमा पथरिया छ भने चाहिँ जान्छ अरे क्यानबियरले। एक एकवटा खानुपर्छ अरे दिनमा।
अनि यो कोही कोही बेला खायो भने लोकल रक्सी खाने, त्यस्तो रमहरू पनि खानु हुँदैन त, प्रेसर बढाइदिन्छ अरे क्या।
पथरिया।
के गफ हुँदैछ सम्झिनेहरूको भन्दा मैले क्यामेरा छोडेर गएको थिएँ कि अन गरेर। के गफ गर्नु?
अन अनै।
के चाहिँ गफ गर्नु?
ए भगवान्।
के दुईजना गफ गर्नु हुँदैछ भनेर छोडिदिएर गएको थिएँ कि।
हामी त्यही खानेकै गफ गर्नु।
खाने यसो छ, खानेकै मेस, खाने मेस हो।
अब फेरि हामी खाने पाकिसक्यो हाम्रो खान्कीहरू।
खाना पाएको, अब खाने नि।
रेडी। आज चाहिँ हाम्रो खाना परिपरि छ है।
कति छ त? चार थोक छ।
के के खाने खाने।
के चार छ, हेरिसक्नु भएन।
हामीले त उयो नि
चार पाँच थोकै छ नि।
सिस्नो नि पकाएर
अनि
मलाई पनि सिस्नो खानु मन लागिरहेको थियो।
सिस्नो।
त्यही तपाईँले खानु मन गरिराख्नु
सम्झिनलाई चाहिँ अनि मासु भएन नि त नि।
मासु।
मासु हो नि त।
बनाउनु भएको छ?
कुखुराको पनि ल हाम्रो कुखुराको मासु पनि छ अरे।
साग छ नि त।
छ अरे त तपाईँलाई।
अलिक चर्को नहाल्ने भनेर अघि मैले बहिनीलाई। अनि
म त सिस्नुमा त चर्कै मनपर्छ है।
सुँगुरको मासु खाँदिनँ, अलिक लटपट नगरिदिनु ल भनेर।
त्यही भएर पर पुऱ्याउनु भएको रहेछ उयो चाहिँ।
उहाँ पर वेस्टमा बस्नुभएको छ।
होइन होइन।
होइन हौ।
होइन, छुनु त छुन्छु कि।
ए नातिनी सुतेको छ नि मम्मी फेरि अहिले। के हारा हो।
अहिले फेरि आफै हेर्नु नि।
मसँग माने पो हेर्नु।
त्यही ढुक्क छ होइन।
यस्तो छ मान्छेहरूले, ए मेरो नानी आए पनि हुन्थ्यो अब।
अब मसँग मान्नु पर्यो नि त, नमानेपछि के अनि?
माने पनि हुन्थ्यो भन्ने हुन्छ। खानु खानु मम्मी। ल साथीहरू, हाम्रो चाहिँ खाना आइसक्यो। यहाँनिर चाहिँ हाम्रो सिस्नो छ। ल सिस्नोसँग खाने ड्याम कि ड्याम।
हो। लप्प लप्प।
मम्मी।
नानी उठ्छ।
लु खानुहोस्।
खाउँ है त।
ल खाउँ।
मम्मी ऊ त खाने भन्नुहुन्थ्यो के अरे, इस्कुसको मुन्टा इस्कुसको मुन्टा भन्दै भन्नुहुँदै थियो।
इस्कुसको मुन्टा, सिस्नो भयो।
अनि सिस्नो, त्यो पनि सिस्नो पनि जङ्गली सिस्नो पो भयो त मम्मी, होइन?
घर सानो जान्छ माथिबाट।
मिठो, तिन खालको।
मिठो छ मम्मी, मिठो छ? ल साथीहरू, सिस्नो र भात खाम है त।
मिठो।
मिठो। बसन्त दाइ सिस्नो खाँदा कस्तो मिठो छ।
म त मिठो नलागेर कस्तो लाग्छ।
म चाहिँ मासु नखाने।
मासु नखाने। ल ल, यस्तो बेला यस्तो सब्जी भएपछि त मासु त हुन त उयो लाग्छ, तर पनि यहाँ गाउँमै सुँगुर काटेको भएर चाहिँ ल नि त नि भनेर भनियो।
यहाँको चाख्नु न अब यहाँको मासु।
बहिनी, मलाई एउटा खोर्सानी ल्याइदिनु ल।
म चाहिँ खान्न बहिनी।
अँ, म पनि डल्ले खोर्सानी खानु पर्यो।
म नखाने बहिनी।
खानु नि हो नि खाने मान्छे।
अन्त खाँदा हुन्छ नि त।
किन?
म नखाने, मलाई अमन भइरहेछ।
एक दुई पिस चाख्नु त्यसो
अँ, म नखाने नखाने।
हजुर, कुखुरा। ए भाइ बहिनी खानु।
ल हाम्रो आइसक्यो यता।
अझै नखाने।
पोर्क पनि। मासु खाम कि?
यो नुनमा डुबाएको पनि अनि बाहिरको पनि।
होइन, बाहिरकै खाम। तर सिस्नो चाहिँ लास्टै मिठो भएछ दिदी।
यो खानु पऱ्यो म चाहिँ।
मिठो।
यो त लगाइदिनु।
यो
देब्रे हातले गर्नु।
हुन्छ हुन्छ। सिस्नोको मिठो लाग्यो मलाई।
मिठो। मासु एकचोटि चाख्नु त म पनि पाहाडको सुँगुर एकचोटि चाख्नु। एउटा मात्रै खानु न, कस्तो छ? छुट्टै टेस्ट छ क्या।
छुट्टै टेस्ट।
हो।
म पनि जान्ने बसेँ।
मलाई एउटा खोर्सानी भन्नु।
घाँस घसेउता पकाएर खुवाउनु पर्छ नि त, अनि मिठो हुन्छ।
मम्मीलाई कस्तो भयो सिस्नो मम्मी?
मलाई?
हजुर।
मलाई त यस्तो, मलाई त यो सिस्नो भए त मासु पनि चाहिएन।
मासु खानै मान्नु भएन मम्मीले।
मासु नखाने पनि अब।
मम्मीलाई?
मलाई झन् मिठो भयो सिस्नो खानु मन पऱ्यो थियो यो सिस्नो।
एक पिस त खाएँ।
ए यो इस्कुसको मुन्टा झन् मिठो भयो।
कस्तो मिठो।
सबै मिठो मिठो। Check check.
साथीहरू, भिडियोको अन्तिम अन्तिममा आएर चाहिँ म भोइस ओभर गरिरहेको छु। अनि हामी चाहिँ यसरी नाम्चेमा होमस्टेमा सबैजना बसेर अर्ग्यानिक खानेकुराहरू खाँदै, के खाने, सागपात के खानु मन छ होइन, यता पाउने। अब विशेष गरी यता के पाउँछ त, यताको रहन सहनमा हामी भिज्दै होइन, गाउँघरमा सबैजना भएर फ्यामिली टाइम स्पेन्ड गरिरहेको छौँ। अनि अब स्पेसल्ली मम्मीहरूको लागि, मम्मीहरूलाई अब लगिसकेपछि अब मम्मीहरूलाई रमाइलो लाग्यो होइन, मम्मीहरूलाई खानेकुराहरू मिठो भयो, मम्मीहरूलाई एकदम राम्रो फिल भयो भनेदेखि आफूलाई पनि राम्रो लाग्छ होइन। अनि त्यसै पनि मम्मीहरूलाई पनि खुसी हुनुहुन्थ्यो मम्मीहरू पनि। अनि सिस्नो खाने, मम्मीले सिस्नो खाने भन्नुहुँदै थियो, तीमाथि अब यो जङ्गलको सिस्नो यस्तो मिठो थियो साथीहरू, यस्तो मिठो थियो। अनि अलिअलि हामीले पनि यसो पकाइ पुलाइ सघाइ गऱ्यौँ होइन, अनि खायौँ साथीहरू। अनि यसरी नै सबैजना इन्जोय गर्दै बस्यौँ। अनि सो त्यही हो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहेँ। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै बाई बाई मेरो YouTube family, love you all, lots of माया, धेरै धेरै माया। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहुन्छ कि भन्दै आजलाई छुटौँ, भोलि भेटौँ है त।